नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, राजनीतिक आस्थाका आधारमा शहीद घोषणा गर्ने क्रम बढेसँगै सच्चा शहीदहरूको अपमान हुने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। शहीद सप्ताहको तेस्रो कार्यक्रम अन्तर्गत शहीद दशरथ चन्द्र गङ्गालालको शालिगमा श्रद्धाञ्जली व्यक्त गर्दै शहीद सप्ताहका संयोजक समेत रहनुभएका विद्यासुन्दर शाक्यले सो कुरा बताउनु भएको हो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
शहीद सप्ताहको तेस्रो कार्यक्रम अन्तर्गत शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठले शहादत प्राप्त गर्नुभएको स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 शोभा भगवती मन्दिर नजिक विष्णुमती नदी किनारमा श्रद्धाञ्जली सभाको आयोजना गरियो। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै महानगरका प्रमुख तथा शहीद सप्ताह समितिका संयोजक विद्यासुन्दर शाक्यले शहीदको जातीयता तथा क्षेत्रीयता भन्दा पनि उहाँहरूको योगदान महत्त्वपूर्ण हुने बताउनुभयो। अहिले व्यक्तिगत तथा राजनीतिक स्वार्थका आधारमा शहीद घोषणा गर्ने प्रवृत्ति बढेको र यसलाई सुधार नगरे सच्चा शहीदको अपमान हुने प्रमुख शाक्यको भनाइ थियो।
जुन शहीदलाई सम्झेर हामी अगाडि बढ्न खोजिरहेका छौँ, ती शहीदहरूको सपना त्यस्तो थिएन होला। त्यसकारण त्यसलाई बोलेर हामीले अगाडि बढ्नुपर्छ। र कहिलेकाहीँ अहिले पनि कुनै पनि मुठभेड, कुनै पनि झगडा, कुनै पनि सानातिना कुरामा भयो भने हामी 10 लाख दिनको लागि मेरो मान्छे तेरो मान्छे भनेर शहीद घोषणा गराउँछौँ, 10 लाख राज्यबाट सहयोग गराउनको लागि। त्यसकारण अब यस्ता गतिविधि हामीले रोक्नुपर्छ, अन्यथा शहीदको अपमान हुन्छ।
शहीदको योगदानको कदर गर्दै राजनीतिक ऐक्यबद्धता कायम राखी जनभावना अनुसार काम गर्न सके मात्र शहीदको सपना साकार पार्न सकिने प्रमुख शाक्यले बताउनुभयो। यसका लागि सबैको सहयोगमा योजनाबद्ध विकास थालिनुपर्ने उहाँको धारणा थियो।
उहाँहरूले आफ्नो लागि भन्दा, आफ्नो पार्टी भन्दा पनि माथि उठेर देश र जनताको लागि, मुक्तिको लागि, जहानिया शासन हटाउनको लागि उहाँहरूले आन्दोलन गर्नुभयो। त्यस बेला बोल्नै नपाउने अवस्थामा पनि उहाँहरूले आफूले बलिदान दिएर भए पनि राष्ट्रलाई मुक्ति दिनको लागि योगदान गर्नुभयो। त्यही स्मरणसहित हामीले शहीद सप्ताह मनाइरहेका छौँ।
सभामा संघीय संसद सदस्य जीवनराम श्रेष्ठले शहीदको प्रेरणादायी भूमिका रहेको भन्दै राष्ट्रिय महत्त्वका काम गर्नु अघि उहाँहरूको स्मरण गरिनुपर्ने बताउनुभयो।
गणतन्त्र नेपाली जनता नै मालिक हुने जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ र यो व्यवस्था प्राप्त गर्नको लागि धेरै नेपाली जनताले आफ्नो ज्यानको आहुति दिएका छन् र त्यसमा पनि हामीले जुन यो एउटा चाहिँ नि त्यस्तो निरङ्कुश तानाशाही व्यवस्थाको बेलामा कुनै पनि एउटा भय र त्रास नराखिकन जनतालाई मुक्तिको लागि आफ्नो ज्यानको आहुति दिने ती शहीदहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ।
सभामा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विभिन्न चरणका राजनीतिक आन्दोलनहरूको स्मरण गर्नुहुँदै प्राप्त उपलब्धि मार्फत विकास तथा समृद्धितर्फ अघि बढ्नुपर्ने बताउनुभयो। राजनीतिक स्वार्थ त्यागी एकताबद्ध भएर विकास निर्माणतर्फ अघि बढ्नुपर्ने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
उहाँहरूकै बाटो देखेर आज यहाँसम्म हामी पुग्न सफल भएको छ र उहाँहरूले दिएको कुरालाई हामीले अनुयायी गरेर हामीले विकास निर्माणमा देशलाई एउटा समृद्धितिर अगाडि बढाउनु पर्छ भन्ने चाहिँ उहाँले देखाउनु भएको बाटोलाई चाहिँ हामीले त्यसैले अगाडि बढ्दै एक ढिक्का भर्दै हामी आफ्नो विचार, आफ्नो आफ्नो सोचलाई, सोच होला, पार्टी आफ्नो आफ्नो ठाउँमा होला, तर एक ठाउँमा जितेर आइसकेपछि हामी एउटा घर एउटा परिवार हो भनेर हामी अगाडि बढेर विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
सभामा महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले शहीदको सपना साकार पार्न सोच परिवर्तन गरी इमानदारिताका साथ नागरिक हितका काममा लाग्नुपर्ने बताउनुभयो।
हामीले अब राजनीतिक हामीले पाइसकेका छौँ, राजनीतिक स्वतन्त्रता हामीले पाइसकेका छौँ। अब हाम्रो समृद्ध नेपाल सुखी नेपालीको चाहिँ अहिले नेपाल सरकारले पनि अहिले चाहिँ ल्याएको छ। अब त्यो सुखी नेपालीको सोचमा हामी अगाडि बढिसकेका छौँ र जहाँसम्म लाग्छ अब हामीले हाम्रो धेरै अब हामीले त्याग गर्नुपर्ने अवस्था छैन। यति मात्र कि हामीले सोचलाई हामीले परिवर्तन गर्नु छ।
श्रद्धाञ्जली सभामा महानगरका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, महानगरका अधिकारीहरूसँगै स्थानीयवासीहरूको सहभागिता रहेको थियो। जहानिया शासनको विरुद्धमा काम गरेको र जनतालाई प्रजातन्त्रका लागि उक्साएको आरोपमा 1997 साल माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनारमा शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिएको थियो। बैतडीमा जन्मनुभएका दशरथ चन्दले महात्मा गान्धीले भारतमा सुरु गरेको सत्याग्रहमा पनि सक्रियतापूर्वक भाग लिनुभएको थियो। त्यस्तै रामेछापको भङ्गेरीमा जन्मिनुभएका गंगालाल श्रेष्ठ त्रिचन्द्र कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा लाग्नु भएको थियो। उहाँहरूलाई मृत्युदण्ड दिएको स्थानमा शहीद स्मारक स्तम्भ र शालिग राखिएका छन्। शहीद स्तम्भ तत्कालीन काठमाडौँ नगर पञ्चायतले 2036 साल माघ 15 गते शिलान्यास गरेर 2037 साल माघ 17 गते अनावरण गरेको हो भने शालिग चिङ्गमुङ्गल बस्ने प्रचण्डलाल श्रेष्ठले 2058 साल माघ 15 गते सप्ताह लगाएर प्राण प्रतिष्ठा गरी स्थापना गराउनु भएको हो। राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रको पक्षमा एकजुट एवं शिक्षित गरेको आरोपमा विक्रम सम्वत 1997 साल माघ 10 गतेदेखि 15 गतेबीच 4 जना शहीदलाई प्राणदण्ड दिएको थियो। यसैको स्मरणमा विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले वडावासीहरूलाई कसरी सेवा प्रवाह गरिरहनु भएको छ अनि वडावासीहरू कति सन्तुष्ट हुनुहुन्छ अनि जनप्रतिनिधिहरूले सेवा पुर्याइरहनु भएकोमा खुसी हुनुहुन्छ त? यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
सरकारी कार्यालयहरूसँग सन्तोषजनक सेवा नपाएको गुनासो गर्दै आएका जनता स्थानीय तहसँग भने कतिको सन्तुष्ट छन्? स्थानीय तहको सेवा प्रवाहको पहिलो थलो भनेको वडा कार्यालय हो। वडा कार्यालयहरूबाट छिटो छरितो सेवा पाउनु सेवाग्राहीहरूको अधिकार हो र सेवा प्रदान गर्नु वडा कार्यालयहरूको दायित्व हो। के काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू सेवाग्राहीले चाहे अनुरूप सेवा दिइरहेका छन् त? हामी अवस्था बुझ्न महानगरको वडा नम्बर 17 पुग्यौं। त्यहाँ सेवाग्राहीहरूको भिड देखिन्थ्यो। कोही नाता प्रमाणित गर्न आएका त कोही नागरिकताको प्रतिलिपि लिन। सेवाग्राहीहरू कतिको सन्तुष्ट छन् त वडा कार्यालयहरूसँग? हामीले वडा अध्यक्ष नवीन मानन्धरलाई सोध्यौं।
वडाभित्र रहेका अस्तव्यस्त रहेका तारहरू भर्खरै मात्र हामी हटाइरहेको अवस्था छन्, जसले गर्दाखेरि यो तारबाट चाहिँ सहयोग लिएकाहरू जस्तै इन्टरनेटको सुविधा लिएका छन्, टेलिफोनको सुविधा लिएका छन्, टेलिभिजनको सुविधा लिएका छन्, तिनीहरूलाई 2-3 दिनको कठिनाइ भएको छ र त्यो कठिनाइको बावजुद पनि उनीहरूले सहयोग गरेको कारणले गर्दाखेरि अहिले क्षेत्रपाटी, ठैटी, क्वाबाल र जेबी मार्ग हुँदै अब फेरि हामी धर्कोतिर चाहिँ यो तार व्यवस्थापन गर्न गइरहेका छौँ।
वडा अध्यक्ष मानन्धरले विकासको कार्यक्रम भइरहेको र सन्तोषजनक सेवा दिइरहेको भनिरहँदा कार्यालयमा सेवा लिन पुगेका सेवाग्राही भने कतिको सन्तुष्ट छन् त? हामीले सेवाग्राहीको धारणा बुझ्यौं।
वडा अध्यक्ष नवीनजी आइसकेपछि वडामा चाहिँ के राम्रो काम भएको स्थानीयवासीहरूको चाहिँ राय सुनेको छु मैले पनि। र हाम्रो विद्यालयमा पनि उहाँ व्यवस्थापन समितिको सदस्य भएकोले विद्यालयको चाहिँ व्यवस्थापन समितिको बैठकहरूमा र विद्यालयको हितको लागि उहाँले राम्रो काम गरिरहनु भएको छ, समय दिइरहनु भएको छ। विद्यालयको हरेक मिटिङहरूमा आउनुहुन्छ।
धेरैचोटि आइसकेको छु। अब अहिले चाहिँ यो वडा अध्यक्ष आउनुभएको बेलामा फर्स्टचोटि आएको।
यो चुनाव सकेपछि एकचोटि मात्रै आएँ हामी। अब नवीन भर्खरको भयो होइन, पहिला त अर्कै थियो।
हामी पनि अब म पनि एउटा सेल्फ इम्प्लोइडै हो है, बिदा मिलाएर आएको छु। जति छिटो काम गर्न पाए राम्रो हुन्थ्यो, तर अरू त सबै ठिकै छ।
यहाँनिर पहिला पहिला नै आउँथेँ काम गर्नलाई र यहाँ 17 वडा आउँदै कामबाट धेरै सन्तुष्ट छु। भनेको टाइममा काम हुन्छ।
केही सेवाग्राहीले वडामा अध्यक्ष अनुपस्थित हुँदा कुर्नु परेको र यसले काम गर्न ढिलो भएको बताए। यसबारे वडा अध्यक्ष मानन्धरलाई प्रश्न गर्दा उहाँले आफ्नो कामको चौतर्फी दायित्वबारे प्रस्ट्याउनुभयो। वडा अध्यक्ष भएपछि अफिसमा मात्र नभई टोल टोलमा तथा घर दैलोमै गएर काम गर्नुपर्छ। कुर्नु परेका गुनासाहरू आउँछन्, तर त्यो ढिला सुस्ती पनि जनताकै काममा जाँदा भएको हो, उहाँको भनाइ थियो।
आजै मात्र भन्नुपर्दाखेरि म आज लेटै आएका हुँ, करिब करिब म आएको 12 बजिसक्यो जस्तो लाग्छ। तर त्यो काम के को लागि त भन्दाखेरि हाम्रै यो वडामा बस्ने स्थानीयवासीहरूको लागि सहयोग होस् भनेर। कहाँ त भन्दाखेरि क्षेत्रपाटी निःशुल्क चिकित्सालयको आज बोर्ड मिटिङ थियो। त्यहाँ कसरी चाहिँ यो वडामा भएकाहरूलाई चाहिँ हामी स्वास्थ्य सेवा दिन सक्छौँ भन्ने चाहिँ एउटा मिटिङ थियो। त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउनको लागि मिटिङ थियो। त्यो मिटिङमा बसेको कारणले गर्दाखेरि यस्ता कामहरू हुन्छन्। र म विशेष गरिकन भन्नुपर्दाखेरि म 10 बजेदेखि नै यी कामहरूमा नै व्यस्त रहन्छु।
वडा नम्बर 17 ले स्थानीय जनतालाई प्रभावकारी सेवा दिन चरणबद्ध रूपमा काम सुरु गरेको छ। 3 चरणमा सञ्चालित यस्ता काम पहिलोमा सडक, दोस्रोमा फोहोर तथा तेस्रोमा सडकमा बत्तीको व्यवस्थापनमा केन्द्रित छ। यस्ता कामलाई व्यवस्थित रूपमा सञ्चालन गर्न वडा कार्यालयले स्थानीयसँग छलफलको समेत आयोजना गर्दै आएको छ। त्यस्तै छलफल मार्फत गरिएका निर्णयलाई कार्यान्वयन समेत गरेको छ। स्थानीय सरकार नागरिकको पहिलो अभिभावक हो, जसले नागरिकको घर दैलोमा रहेर सेवा प्रवाह गरिरहेको हुन्छ। प्रभावकारी सेवा प्रवाहका लागि सरकारसँगै नागरिकको पनि सक्रिय तथा सकारात्मक भूमिका आवश्यक पर्दछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।